वैदेशिक रोजगारीका क्रममा 8 वर्ष मलेसियामा बिताएर गाउँ फर्किएपछि पाखरीबास मजुवाका शुक्र राईले परम्परागत रूपमा गर्दै आएको माहुरी पालनलाई व्यावसायिक बनाउने निर्णय लिनुभयो। त्यतिबेला उहाँसँग परम्परागत रूपमा पालिएका केही घार माहुरी थिए। अहिले राईसँग 200 भन्दा बढी आधुनिक घारमा माहुरी छन्। यी घारबाट वर्षमा करिब 5 क्विन्टलसम्म मह उत्पादन हुन्छ। महबाट राम्रो आम्दानी भए पनि उहाँको आम्दानीको मुख्य पाटो गोला र घार बिक्री हो। 5 फ्रेम सहितको एउटा घार 10 देखि 13 हजार रुपियाँसम्ममा बिक्री हुन्छ। धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, खोटाङ र उदयपुरका स्थानीय तह, कृषक समूह र किसान माहुरी र घारका ग्राहक हुन्। घार बनाउने काममा 7 जनाले रोजगारी पाएका छन्।
8-9 वर्ष भयो त्यहाँदेखि सुरु गरेको। अहिले चाहिँ तपाईँको लगभग 150-200 मौरी भएकै घार त्यति छ। अरू पनि यहाँ नयाँ के अरे आधुनिक घारहरू पनि यहीँ उत्पादन गरेर बाहिर बिक्री पनि गर्छु। हाम्रो नेपालमा के अरे यही व्यावसायिक के अरे किसान गरिएन भने अरू विकल्प छैन।
शुक्र राईले माहुरीसँगै बाख्रा, माछा पालन र केरा खेती विस्तार गर्नुभएको छ। अहिले उहाँको फार्ममा 65 देखि 70 वटा खसी बाख्रा छन्। 40 रोपनीमा फैलिएको केरा खेतीबाट आम्दानी हुन थालेको छ। पोखरीमा ग्रासकार्प जातका करिब 7000 माछा हुर्किरहेका छन्। माछा पोखरी थप्ने उहाँको योजना छ।
फुर्सद समय चाहिँ अब पाइँदैन, डुल्ने घुम्ने पाइँदैन। अब एनी टाइम खटिराख्न पर्छ। लगभग 12-14 घन्टा खट्दाखेरि भ्याइन्छ हजुर। विदेशमा जति काम दियो त्यति गर्छ मान्छेले। तपाईँको 16-18 घन्टा दिए अति खुसी हुन्छ। त्यही मान्छे नेपाल आएपछि दिनमा तपाईँको दैनिकी 4 घन्टा पनि मान्छेले काम गर्दैन। समस्या यही त छ त नेपालीको।
मजुवा गाउँमा अन्य किसानले पनि माहुरी पालनमा भविष्य देख्न थालेका छन्। दुर्गा दर्लामीले एपिस सेरेमना जातका 110 घार माहुरी पाल्नु भएको छ। घार, मह र माहुरी गोला मात्र होइन, पोलन, कुट र बी भेनम जस्ता सह उत्पादन अन्तर्राष्ट्रिय बजारमा समेत राम्रो सम्भावना रहेकाले त्यसतर्फ किसानलाई तालिम, प्रविधि र सरकारी सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
माथि घरमा छ 9-10 घार, यहाँ माथि 20-25 घार छ, यहाँ लगभग 100 अलिक पुग्दैन होला।
अनि कस्तो छ यसको यो व्यवसाय चाहिँ मौरीको?
पूर्वाधार र यसमा मौरी सम्बन्धी ज्ञान भएर मौरी पाल्यो भने राम्रै हुँदो रहेछ सर यो। किनभने मौरी सम्बन्धी ज्ञान भएपछि कुन खालको रोग लागेको, कुन औषधि दिने, कस्तो चरणमा कस्तो स्रोत छ, त्यो सबै थाहा हुँदो रहेछ। त्यही भएर मौरीमा राम्रै छ।
कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार जिल्लामा वार्षिक करिब 29 मेट्रिक टन मह उत्पादन हुन्छ। धनकुटामा माहुरीका करिब 4400 आधुनिक र 7500 परम्परागत घार छन्। मह र माहुरीका गोला बिक्रीबाट वार्षिक करिब 4 करोड रुपियाँको कारोबार हुने गरेको केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।